हाइवे बाटोको हालत त यति खराब छ भने गाउँको त कुरै छोडौँ। हेर्नुहोस् त, दैलेखको तल्लो डुङ्गेश्वरदेखि अछामको सिमानासम्मको बाटो भने यति बिहाल छ, धुलो त्यस्तै ढुङ्गा त्यस्तै। तैपनि मैले एक ठाउँको मात्रै भिडियो कैद गरेको। हेर्नुहोस् त, धेरै गाह्रो भएपछि हेर्नुहोस् त, तलमाथि के भइहाल्यो भने सिधै मान्छे तल जान्छ कि यस्तो छ। झन् बर्खा याममा यो बाटोको हालत के होला, यहाँका बासिन्दालाई आवत जावत गर्न कति कठिनाइ होला। हेर्नुहोस् त यो भिडियो।
हेर्नु त यो बर्खामा कस्तो होला कि यो धुलो हेर्नु न, धुलो, यो धुलो हेर्नु न, धुलो, यो धुलो हेर्नुहोस् त, यो धुलो यो बर्खामा कस्तो होला कि हेर्नु, यहाँका मान्छेलाई कति गाह्रो होला कि। अझ मैले खुट्टा गाडेको छैन कि जुत्ता बिग्रिन्छ भनेर न, जुत्ता त बिग्रिसकेको छ। हेर्नुहोस् यो बाटोको अवस्था, यो बाटोको अवस्था। हामी अहिले दैलेखबाट अछाम जाँदाको यो बाटो हेर्नुहोस् त, यो धुलो, ओहो धुलो, यस्तो बाटो हेर्नुहोस् त, यो बाटो धुलो, पुत्योल धुलो। यहाँका मान्छेलाई आवत जावत गर्न कति गाह्रो छ। गाउँको बाटो विकास गर्न नसके पनि कम्तीमा त होइन, यो हायो बाटो, यो जुम्ला जाने अनि दैलेख जाने बाटो हेर्नु त यो यता, अनि त्यसपछि हामी अछाम जाँदै गर्दा बाटोको अवस्था हेर्नुहोस् त, पुत्योल धुलो, यो कम्ता गाह्रो छ, कम्ता गाह्रो छ। बाटो बनाइदिनु पर्यो, हायो बाटोको बाटो, हायो बाटो भनेपछि त पिच हुनु पर्यो नि। हेर्नु त यो बर्खामा कस्तो होला कि यो धुलो हेर्नु न, धुलो, यो धुलो हेर्नु न, धुलो, यो धुलो हेर्नुहोस् त, यो धुलो, यो बर्खामा कस्तो होला कि हेर्नु, यहाँका मान्छेलाई कति गाह्रो होला कि। अझ मैले खुट्टा गाडेको छैन कि जुत्ता बिग्रिन्छ भनेर न, जुत्ता त बिग्रिसकेको छ। यस्तो अवस्था छ कि यहाँको। हेर्नुहोस् त यो सुदूरपश्चिमका विभिन्न जिल्ला अनि कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूको अवस्थाको बाटोको अवस्था। ए भगवान्, कहिले बुद्धि आउला हाम्रो नेताहरूको। सरकार यता पनि ध्यान दिनु पर्यो के। सहरका विभिन्न ठुला सहरका मात्रै विकास गरेर हुँदैन नि त, गाउँको पनि त विकास गर्नु पर्यो। अझ गाउँ हो र यो हायो बाटोका, यो हायो बाटो हुन त तपाईँहरूलाई के थाहा, प्लेन टु प्लेन चढ्ने, हेलिकप्टर जहाज बाई चढ्ने। हेर्नुहोस् त यहाँको आवत जावत गर्ने कति गाह्रो छ, कस्तो धुलो छ, कस्तो धुलो छ के। ओहो बाटोको अवस्था बिजोक अवस्था। यहाँ अझ मैले खुट्टा गाडेकै छैन, ठाउँ ठाउँ छेउछेउ मात्रै हिँडेछु के। हेर्नुहोस् त यो बिजोक अवस्था। अब बर्खाको बेला कस्तो होला कि बाटो कस्तो होला बर्खाको बेला, गाह्रो छ, गाह्रो छ। हेर्नुहोस् बाटो यस्तो डेन्जर छ, कुरै छोडिदिनुहोस् कि बाटो कस्तो डेन्जर छ। यहाँ हेर्दा मात्र यस्तो छ लास्टै। एउटा एक साइडमा बाइक चलाए पनि कता जान्छ, तल जाने हो कि माथिल्लो त ठुट्के ढुङ्गामा ठोक्किने हो भने गाह्रो हुन्छ। झन् ठुल्ठुला यिनी गाडीहरू कम अवस्था हुन्छ। बर्खाको बेला हेर्नुहोस् त यिनी पुत्योल हुन्छ। एउटा गाडी आयो भने बाइकमा पछाडि बस्नेको अगाडि चलाउनेको मान्छेको हालत बेहाल हुन्छ। धन्नले गाडी चलाएन, बिजोग छ। अस्ति आउँदाखेरि हामी अघिल्लो साल आउँदाखेरि खासै यस्तो थिएन, अहिले त झन् खत्तम छ, बाटो बनाउँदै भएन। यो बाटोदेखि उहाँसम्म, यो डुङ्गेश्वरसम्म न, तल्लो डुङ्गेश्वरभन्दा त्यो साइडसम्म खत्तम छ यो।